हेलो एभ्रिवान, नमस्ते, welcome back to new video. तपाईँले देखिरहनु भएको छ म ठ्याक्कै चाहिँ यो दहचोकको सुरुङ मार्गमा आइपुगेको छु है त। सुरुङ मार्गको दृश्य यस्तो खालको रहेको छ। यहाँनिरबाट अब छिट्टै चाहिँ यो सुरुङ मार्ग सुचारू हुनेवाला छ। त्यो मोबाइलबाट खिच त यतापट्टि साइडको तिम्रो मोबाइलबाट। यो चाहिँ सुरुङ मार्गमा हामीहरू आइपुगेका छ। तपाईँले देख्न सक्नुहुन्छ सुरुङ मार्गको दृश्य र यो सुरुङ मार्ग चाहिँ अब छिट्टै नै सुचारू हुनेवाला छ र म ट्याक्कै चाहिँ सुरुङ मार्गनिर आइपुगेको छु। यतापट्टि साइडमा सुरुङ मार्ग रहेको छ, यतापट्टि साइडमा चाहिँ त्यो सुरुङ मार्गबाट चाहिँ उता चाहिँ नागढुङ्गा, सरी यो मैले देखाएँ है त सुरुङ मार्गको दृश्य सुन्दर है त। र यहाँनिर चाहिँ नाप जाँच पनि भइरहेको रहेछ। भर्खरै मात्रै चाहिँ मैले यो सुरुङ मार्गको दृश्य देखाएँ र यो टोटी टोलमा आइपुगेको छु। तपाईँले टक्क लाएर यो टोटी टोलको दृश्य देखिरहनु भएको छ। टोटी टोलको त मैले लगभग 4-5वटा जग्गाको विज्ञापन गरेको छु यही टोटी टोलको माथिल्लो बाटोमा होइन। एकदमै चाहिँ रिजनेबल रेटको जग्गाहरू पनि छ यो टोटी टोल एरियामा। यो टोटी टोलबाट अलिकति माथि एउटा जग्गा छ दर्शकबिन, त्यो जग्गा चाहिँ लगभग 4.75 आना क्षेत्रफलको जग्गा छ र त्यसको मूल्य चाहिँ भने जम्मा 14 लाख रुपियाँ प्रति आना छ है। पहिले यो जानकारी गराइदिइहालेँ, यो ब्लग स्टार्टिङ हुँदै गर्दाखेरिमा चाहिँ यो एउटा सानो जानकारी दिइहालेँ। र अब चाहिँ भने हामी यो ब्लगमा चाहिँ यस्तै यस्तै मोटामोटी कुराकानी गर्दै गर्दै चाहिँ एउटा प्रेरणादायी एउटा कथा तपाईँहरूमाझ राख्न चाहिरहेको छु। आजको यस ब्लगमा तपाईँहरूमाझ राख्ने यो प्रेरणादायी कथाले तपाईँको जिन्दगीमा केही न केही प्रभाव पार्न सक्दछ। एका देशमा एउटा देशमा भनौँ, एउटा देशमा चाहिँ एकदमै धेरै खडेरी लागेछ। दर्शकवृन्द, यो जुन मैले अहिले तपाईँलाई जुन प्रेरणादायी यो कथा भन्न गइरहेको छु, यो कथा केही समय तपाईँहरूले सुन्नुभएको पनि हुन सक्दछ। सुन्नुभएको छ भने कमेन्टमा चाहिँ मैले त अलरेडी सुनिसकेको भन्नुहोला, सुन्नुभएको छैन भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। र म फेरि यो कुराकानी गर्दै गर्दाखेरिमा चाहिँ ठ्याक्कै म यो सृजना नगरभन्दा यतापट्टि साइडमा रहेको यो दहचोकको यो पेट्रोल पम्पनिर चाहिँ आइपुग्न लागेको छु होइन। त्यही नजिकैको एउटा घर चाहिँ कस्तो भएको थियो भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सायद यो घर धनीले पनि भिडियो हेर्नुहुन्छ होला, उहाँ हाम्रो नियमित दर्शक हुनुहुन्छ। उहाँको भिडियो मैले घरको भिडियो खिचेँ, त्यो भिडियो अपलोड गर्न नपाइकन चाहिँ एकजना कस्टमरले मलाई फोन गर्नुभयो, घर यो एरियामा चाहियो भन्नुभएको थियो। मैले पठाइदिएको, त्यही कस्टमरले चाहिँ त्यो घर किनिदिनु भयो। यानि कि भिडियो खिच्ने बित्तिकै त्यो भिडियोलाई अपलोड पनि नगरिकन बिक्री भएको घर यहीँनिरको हो है त। ठ्याक्कै मलाई एकदमै याद आइहाल्यो, यो प्रसङ्ग ठ्याक्कै जोड्न मन लाग्यो। खेर अब हामी अगाडि बढौँ। ओके दर्शकवृन्द, के भएछ भनेदेखि त्यो देशमा चाहिँ एकदमै खडेरी लागेछ। अनि अब खडेरी लागिसके पछाडि त्यहाँनिर चाहिँ अब पुरोहितहरू सबै राखेर चाहिँ अब जान्ने मान्ने सबैलाई राखेर चाहिँ त्यहाँका राजाले चाहिँ सोधेछन् कि खास यो खडेरी लाग्यो, अब कसरी चाहिँ पानी ल्याउन सकिन्छ, पानी कसरी चाहिँ पार्न सकिन्छ भन्दा त्यहाँको चाहिँ सबै गुरुहरूले चाहिँ अब एकचोटि चाहिँ यज्ञ गर्यो भनेदेखि पानी पर्न सक्छ भनेर चाहिँ यज्ञ गर्ने निर्णय गरिएछ। त्यस पछाडि यज्ञ गर्ने निर्णय गरिएछ, सरसामानहरू सबै किनियो, तयारी गरियो र चाहिँ अब भोलि अब त्यो यज्ञको लागि चाहिँ एकदमै धेरै दुधको जरुरत पर्ने भएछ दर्शकवृन्द है त। त्यो दुध एकदमै धेरै चाहिने भएछ। त्यस पछाडि चाहिँ राजाले चाहिँ एउटा आफ्नो राजमहलको अगाडिपट्टि एउटा ठुलो खाल्डो खनेर चाहिँ देशैभरिका बासिन्दाहरूलाई चाहिँ एउटा के उर्दी जारी गर्नुभएछ भने सम्पूर्ण देशवासी जनताहरूले हाम्रो देशमा परेको यस खडेरीलाई मध्यनजर गरेर अब चाहिँ ठुलो यज्ञ गर्नुपर्ने भएको हुँदा सम्पूर्णले चाहिँ एक एक बाल्टी भोलि बिहान चाहिँ दुध लिएर चाहिँ आउनुहोला भनेर चाहिँ भन्नुभएछ र यो पोखरीमा हरेकले एक एक बाल्टी चाहिँ दुध हाल्नुपर्ने भनेर चाहिँ त्यहाँनिर निर्देशन जारी गर्नुभएछ। अब त्यो गाउँमा भनौँ त्यो देशमा चाहिँ एकजना धोबीको परिवार पनि बस्ने रहेछ र त्यो धोबीको श्रीमती चाहिँ अलिकति लोभी लोभी पाराकी रहेछन्। त्यस पछाडि चाहिँ धोबीको श्रीमतीले चाहिँ बुढालाई ए बुढा ए बुढा भनेर बोलाइछन् र चाहिँ अब भोलि बिहान सबैले त्यहाँनिर एक एक बाल्टी दुध हाल्ने भनेर चाहिँ सरकारबाट उर्दी भएको छ। अब त्यो सबैले दुध हालिहाल्छन्, तर तपाईँले चाहिँ दुध नहाल्नुहोस् नि फेरि होइन, थोरै दुध छ, एक बाल्टी दुध हाल्यो भनेदेखि त छोराछोरीले के खाने के बेच्ने भनेर चाहिँ दुध नहाल्नुहोस्, एक बाल्टी लगेर पानी हालिदिनुहोस्। अब सबैले दुध हालेको ठाउँमा तपाईँले एक बाल्टी पानी हाल्दा के फरक पर्छ र, कसले थाहा पाउँछ र, राजाले थाहा पनि पाउनुहुन्न भन्ने भएर चाहिँ सल्लाह भएछ, त्यसो जानकारी गराएछन् र बुढीले पनि भनिछ भनेअनुसार बुढाले हस् हस् भनेर भोलिपल्ट बिहान चाहिँ जुरुक्क उठेर सबैभन्दा पहिला चाहिँ गएर एक बाल्टी पानी चाहिँ पोखरीमा हालिदिएछन् होइन। सबैले दुध हाले, दुध हालेर चाहिँ अब दिउँसो पख चाहिँ लगभग 10-11 बजेको समयमा चाहिँ राजाले चाहिँ कति भएछ त दुध एकचोटि चाहिँ हेर्न पर्यो भनेर पोखरीमा आएर यसो हेर्दा त पोखरीभरि पानी नै पानी भएछ। भएको चाहिँ के रहेछ भने नि दर्शकबिन, त्यो सहरमा, त्यो ठाउँमा, त्यो गाउँमा चाहिँ जसरी त्यो धोबीको श्रीमतीले सोचेकी थिइन् त्यो त्यसैभरिका जनताहरूले चाहिँ त्यही धोबीको श्रीमतीले जस्तै सोचेछन् र चाहिँ आफ्नो बुढालाई चाहिँ त्यो दुध हाल्नुको सट्टामा पानी हाल्नको लागि भनेछन्। सबैले चाहिँ एक बाल्टी तपाईँले मात्रै पानी हाल्दा के फरक पर्छ र, सबैले दुध हालिहाल्छन् क्यारे भनेछन्। अर्कोले पनि तपाईँले मात्रै एक बाल्टी पानी हाल्दा के फरक पर्छ र, सबैले दुध हालिहाल्छन् क्यारे भनेछन्। र चाहिँ सबैले हो त नि, मैले एक बाल्टी मात्रै पानी हाल्दा के फरक पर्छ र भनेर आफूले पानी हाल्दै हाल्दै गएछन् र दुध भने एक थोपा पनि कसैले पनि हालेनछन् र सबै पानी नै पानीले चाहिँ पोखरी भरिएछ। यस कथाबाट के हामीले बुझ्न सक्छौँ, के प्रेरणा लिन सक्छौँ भने नि दर्शकवृन्द, तपाईँ एकजनाले राम्रो गर्दै गर्दा के फरक पर्छ र, अथवा तपाईँ एकजनाले नराम्रो गर्दै गर्दा के फरक पर्छ र भनेर हामीले सोच्यौँ भने कति ठुलो फरक पर्दो रहेछ। ल हेर्नुहोस् त, त्यो पोखरीमा पुरै पानी नै पानी भयो। त्यही भएर कहिलेकाहीँ हामीले नियम मिच्दै गर्दाखेरिमा म एकजनाले नियम मिच्दा के फरक पर्छ र, म एकजनाले चाहिँ यति गल्ती गर्दाखेरिमा के फरक पर्छ र, अथवा म एकजनाले मात्रै सबैको भलो चिताउँदै गर्दाखेरिमा के फरक पर्छ र भनेर सोचियो भनेदेखि ठुलो प्रभाव पर्न सक्दछ। तपाईँ एकजनाले मात्रै पनि चाहिँ भलो चिताउनु भयो भने सायद 10 जना भन्दा बढीलाई चाहिँ भलो गर्न सक्नुहुनेछ, होइन? उनीहरूको चाहिँ जीवनमा केही न केही परिवर्तन गर्न सक्नुहुनेछ। तपाईँ एकजनाले मात्रै राम्रो नियम बसाल्नुभयो र चाहिँ त्यो नियमअनुसार हिँड्नुभयो भने केही न केही राम्रो सुधार आउन सक्दछ। त्यसै पनि तपाईँलाई मैले यो बाटोको दृश्य देखाउँदै देखाउँदै टक्क कुराकानी गर्दै गर्दै यो प्रेरणादायी एउटा सन्देशमूलक चाहिँ कथा पनि प्रस्तुत गरेँ। कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त? तपाईँ एकजनाले मात्रै लाइक गर्दाखेरिमा के फरक पर्छ होला त? पर्छ नि। तपाईँले सोच्नुभयो अरू कसैले लाइक गरिदिइहाल्छ नि शङ्करजीको भिडियोमा, मैले किन लाइक गर्नु पर्यो भनेर सोच्नुभयो भने कसैले पनि लाइक नगर्न पनि सक्दछन्। त्यही भएर तपाईँ एकजनाले लाइक गरिदिनु भयो भने सबैले तपाईँले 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 सबैले चाहिँ लाइक गर्नुहुन्छ अनि हामीलाई मनोबल बढ्छ। त्यस्तै सब्सक्राइब गर्नुभयो भने त सोच्नुहोस् त, सब्सक्राइब गर्नुभएको छैन र गर्नुभयो भने तपाईँ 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 सबैजनाले सब्सक्राइब गर्नुभयो भने हाम्रो 1 लाख सब्सक्राइब त कट्यो, अब 1 मिलियन पनि छिट्टै हुनेवाला छ, हुनै सक्दछ। त्यसको लागि त तपाईँ तपाईँ जस्तै एक एकजना नै हामीले जरुरत पर्ने गर्दछ। त्यही भएर कहिलेकाहीँ हामी एकजनाको निर्णयबाट ठुलो परिवर्तन हुन सक्दछ है। धेरैवटा त्यस्ता उदाहरणहरू छन्। राइट्स ब्रदरको चाहिँ एकजनाले हामीले कसरी चाहिँ प्लेन उडाउन सक्छौँ र हामी एकजनाले मात्रै प्रयास गरेर कहाँ हुन्छ र भनेर भनेको भए आज आकाशमा हवाईजहाज उड्ने थिएनन् होला, होइन? त्यही भएर सुरुवात त कहीँ न कहीँ एकजनाबाट हुन सक्दछ, त्यो एकजना सायद तपाईँ हुन सक्दछ। त्यही भएर भर्खरै भिडियोलाई एक लाइक गरिदिनु होला अनि नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरूले यस्तै यस्तै ब्लगहरू, यस्तै यस्तै प्रेरणादायी कथाहरू, यस्तै यस्तै चाहिँ रोचक दृश्यहरू देखाउँदै देखाउँदै चाहिँ हामीहरू हरेक दिनको बेलुका 5 बजे ब्लग लिएर आउने प्रयास गर्नेछु। कहिलेकाहीँ ब्लग छुट्न सक्दछ, तथापि भिडियो भने बेलुका सरी बिहानको 9 बजे हरेक दिन आउने गर्दछ। तपाईँ रियल इस्टेटमा आबद्ध हुनुहुन्छ, घर जग्गा खरिद बिक्री गर्न चाहनुहुन्छ, घर जग्गा किन्न चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ भने त हामीलाई सब्सक्राइब गर्नुहोस् नै गर्नुहोस्, किनभने अति नै आवश्यक हुन सक्दछ, अति नै सहयोगी हुन सक्दछ तपाईँको लागि। अथवा त्यो होइन भने पनि यस्तै यस्तै प्रेरणादायी कथाहरू सुन्नको लागि, यस्तै यस्तै काठमाडौँ लगायत विभिन्न ठाउँहरूको चाहिँ सुन्दर दृश्यहरू हेर्नको लागि। ओके, हामी चाहिँ नैकापमा आइपुगेका छौँ र यहाँनिरको चटपटे मिठो हुन्छ भनेर सुनेको थिएँ, खाने हो। त्यो माथि नैकापको ठ्याक्कै हाइटमा त्यहाँ चाउचाउ नहालिकन अनि त्यो टमाटरको सस पनि नहालिकन चाहिँ टक्क लाएर अलिक गेडागुडी धेरै हालेर चटपट बनाउन भन त, अहिले म तिमीलाई देखाइदिन्छु। ठ्याक्कै म यो नैकाको मन्दिरनिर आइपुगेको छु। अब यहाँ एकैछिन चटपट किनौँ, चटपट खाउँ, त्यस पछाडि अगाडि बढौँ। यहाँनिर हो, यहाँ हो, अहिले बन्द भयो कि के हो? पहिला ल जाऊ।
छ त त्यहाँ।
हो त्यसैमा हो, ल जाऊ,
तपाईँ कहिले खानुभएको?
जाऊ न, त्यो लिएर आउन यतै। त्यहाँनिर चाहिँ हामी टक्क चटपट किन्छौँ। ओ ल्याउ ल्याउ ल्याउ, प्लाट्टै लडिरह भने क्यामेरा खसिरह भने बाहिरको खिच्ने क्यामेरा खस्यो, दर्शक पनि खस्यो, त्यो उकेर खस्यो। ल हेर्नुहोस् त, बर्बाद बनाएन त। अब यस्तै छ जिन्दगी दर्पण छाया। अब फेरि चाहिँ जोड्न पर्ने भयो। कहिले कहिले चाहिँ बच्चा बन्नुपर्छ है साथीहरू, यो खाँदा मजा आउँछ नि त। बच्चा बेलामा हामी खुबै खान्थ्यौँ कि यो, होइन? बच्चा बेला खाइन्थ्यो, फ्याटहरू देखियो होइन। देखिसके पछाडि चाहिँ यो मन भन्ने कुरो छ नि, मन मार्न मन लागेन कि,